अरू सबै परिवारहरू मेरा अहिले कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युकेमा हुनुहुन्छ। कारणवश म नेपालमै छु, किनकि एउटा भाग्यको कुरा पनि हो। फेरि मैले यो हाम्रो टुक ल्याब्रेको संस्कार संस्कृति सिक्नको लागि पछाडिएको हो कि जस्तो पनि मलाई लाग्छ। मैले हिजो बाबुबाजेले थुतुर मुखले बोलेको मन्त्रलाई काइते अक्षरमा लेखेको कापी समातेर एउटा किताबी रूप दिएर भर्खरै मैले अमेरिका पठाएँ। त्यसमा विशेष सहयोग हाम्रा रत्नबहादुर काका र हाम्रो तुलबहादुर काकाले पनि सहयोग गर्नुभएको छ। त्यसमा हाम्रो भुटानीले गर्ने संस्कार र संस्कृति मात्रै लेखियो बढिसक्यो, किनभने हामीले जे जानेको छ त्यही कुरा मात्रै गरियो। अब यहाँ आउँदै जाँदा बुझ्दै जाँदा त हामी घ्याब्रिङहरू त हिजो हामीको इतिहास हेर्दा त हिजो हामी पनि माथि भोटबाटै कास्की, लमजुङ, गोर्खा, ताप्लेजुङ हुँदै सिक्किम हुँदै भुटान गएको इतिहासहरू पनि पायौँ। भुटानमा 5 पुस्ता मात्रै रहेको छ। 5 पुस्ते भुटानमा हुँदाखेरि 5 पुस्ते लाग्दा लाग्दैको चाहिँ हामी नेपाल फेरि फर्किनु परेको अवस्था थियो।
यो त समिति निर्णय मात्रै गरियो भनेको हो। त्यो निर्णयमा यसले केही गर्नुपर्छ भन्ने कुरो छैन ठिकै छ।
आज फेरि पनि धेरै खुसी लाग्यो। हाम्रा अब माननीयहरू सबैजना हुनुहुन्छ, हाम्रो लाइब्रेरीको हाम्रो चाहिँ खेकीका अध्यक्षज्यूहरू हुनुहुन्छ।
समिति गरियो भन्ने कुरा छ होइन। समिति भएर निरन्तरता दिने भन्दै गाउँले
हामी घ्याब्रिङहरूको चाहिँ किन हामी यो क्ल्याब्रेहरूको चाहिँ टु क्ल्याब्रेहरूको चाहिँ किन यो लोप हुँदै गएको भन्ने कुरामा चाहिँ बाबुबाजेले जानेको कुराहरू सिकाउनुमा कन्जुसाइ गरेको कारणले गर्दा यो लोप भएको हो भन्ने मलाई चाहिँ त्यसो लाग्छ। उहाँहरूको कुराहरू सिकाइदेऊ न त गुरु थाप्नुपर्छ भनेको अवस्थाले गर्दा आफ्नो घरको परिवारलाई सिकाउनुको गुरु किन थाप्नु पर्ने, यही कारणले गर्दा चाहिँ लोप भएको हो जस्तो लाग्छ। मेरो अझै कान्छा जिजू हुनुहुन्छ, उहाँले हाम्रो कुल गर्दाखेरि पर भेडा राखेर यहाँ मुन्दुम गर्दै भेडालाई मार्नु हुने शक्ति उहाँसम्म छ, तर उहाँले सिकाउनलाई गुरु नै थाप्नुपर्छ भन्नुहुन्छ अझै पनि। उहाँ चाहिँ अहिले 102 वर्ष पुग्नु। त्यस्तो कारणले गर्दा लोप भएको हो, मलाई त्यसो लाग्छ। गुरु थाप्नु गयो भने नि यो पुगेन, यस्तो भएन, योले त्योले भन्ने त्यो सबै कुरा जुटाउन नसकेको कुराले गर्दाखेरि पनि हामीहरू पछाडि परेको हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब जतिजना पनि तपाईँहरू हुनुहुन्छ, खेकीहरू हुनुहुन्छ, खेकीको विद्या छ, हाम्रो टु लाइब्रेरीपट्टिको विद्याहरू छ, त्यो आदान प्रदान गरियो भने पक्कै देशव्यापी हुनसक्छ र हामीले केही गर्छौँ, भविष्यमा गएर केही गर्छौँ भन्ने कुरा छ। तपाईँहरूको सुरुवात गराए अर्कै छ भने हामी भुटानीको सुरुवात गरे अर्घ्यौँ गराएको सुरुवात गराए अर्कै छ। किन त्यसो भयो त भन्दाखेरि ठाउँ अनुसारको जाँदा जाँदै हिजो तपाईँहरू सिली ढुङ्गा भन्नु हुँदो रहेछ यहाँनिर मन्त्रमा, अब हाम्रो सिली धुम्बा भयो त्यो हाम्रो ठाउँमा गएर सिली धुम्बा त्यही नि क्या उहाँहरू भयो, त्यो त सिली ढुङ्गा रहेछ र बुझेर खोज्दै जाँदा ठाउँ अनुसारको नाम बढ्दै गर्दै जाँदा भुलिँदै संस्कार रीतिरिवाज पनि हाम्रो अलिक अलग फरक भयो, किनभने भाषा लोप भयो। पहिलो प्रथम भाषा लोप हुनु नै हाम्रो संस्कार पनि लोप हुँदै गयो। भोलि संस्कार यसरी नै लोप हुने हो। हामी सबैजना फेरि एकीकृत भएर केही गर्न सक्यौँ भने पक्कै यो त बुद्धवादीले जित्ने भयो। तर बौद्ध धर्मलाई किन फेरि चाहिँ हामीले टुहरूले चाहिँ गुरुङहरूलाई चाहिँ ल्याउन सकिन्छ भने एउटै जड हो, हाम्रो गुरुङको संस्कारमा मावली, माइती मावली बिना कुनै पनि उच्च निच काम चाहिँ शुद्ध हुँदैन भन्ने कुराहरू चाहिँ अडान राख्न सकियो भने त्यो यथावत राख्न सकिन्छ र हामी टु घ्याब्रिङ फेरि गुरुङहरूको नै फेरि पुनः पुजारी हुन पनि सकिन्छ। अहिले चाहिँ आधा पुजारी मात्रै उहाँहरू, किनभने अहिले त पढेको लामाहरूको पछाडि लाग्यो, टिबेटियन समृद्धिपट्टि लाग्यो उनीहरू। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो काकाले, आफैले पढेको कुरा त बुझेको छैन भने कसरी चाहिँ उनीहरूले चाहिँ अर्काको अर्घ्यौँ गर्यो, नरन गर्यो, बिहा गरिदियो। कमसेकम हामीले पढेको त अलिक सबै नबुझे पनि थोर थोर त बुझेर त हामीले अर्घ्यौँ गरिदियो। त्यही कुरा भन्दै तपाईँहरूको यो कार्यक्रम मलाई अत्यन्तै खुसी लागेको छ। यही कार्यक्रमले गर्दाखेरि सदा बढोस् र झापा आउने कुराहरू पनि म एउटा हाम्रो पनि वहाँनिर तमु सोच्दी भुटानको अध्यक्षहरू छन्, उहाँहरूसँग सरसल्लाह गरेर यो पालिको नभए पनि दोस्रो पालिको पक्कै झापामा सम्मेलन हुने गरी चाहिँ तपाईँहरूलाई प्रतिबद्धता गर्दै आज यस मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।